सो हेलो गाइस, नमस्ते छ हजुरहरूलाई। र म चाहिँ आज हजुरको बिचमा छोटो एउटा भिडियो लिएर आएको छु। भिडियो चाहिँ के को विषयमा हेर्नु होला। र हेर्नुहोस्, यो आदिवासी तेल आजभन्दा मैले 7 महिना अगाडि नै किनेको थिएँ है। यो तेल लाएर चाहिँ कपाल पलाउँछ भनेको थियो, फोन पनि मैले गरेको थिएँ। वहीँनिर उहाँहरूले यही दुईजना बात मारेको थियो, यो एकजना केटा चाहिँ बात मारेको थियो फोनमा चाहिँ मसँग। र उसलाई मैले सोधेको थिएँ, यो आदिवासी तेलले के साँच्चै कपाल आउँछ भनेर। उसले भन्नुभएको थियो, अँ कपाल चाहिँ आउँछ स्योर, छोरा मान्छे चाहिँ एउटा लाउनुपर्छ, छोरी मान्छे भने चाहिँ दुईवटा लाउनुपर्छ है भनेर भनेको थियो। अनि हो नि त भनेर मेरो चाहिँ यहाँ माथिको अलिअलि कपालहरू झरेको थियो नि त, यहाँको अलिअलि छैन कपाल। अनि मैले मगाएर होला नि त भनेर मगाएर त लगाउनु त लगाएँ, तर खोइ कपाल त पलाएको छैन। र त्यसै त्यसै यिनीहरूको चाहिँ माने बरु यो 1500 रुपियाँ त्यसै लियो, 1500 रुपियाँको बरु केप ल्याएको थियो भने मेरो 3 वर्ष पनि जाने थियो होला, नभएको पनि होइन, 3 वर्ष नगए पनि 2 वर्ष त जाने थियो होला। कम्ती दामको 500 गरेर 500 रुपियाँ गट्टा गरेर किन्दाखेरि पनि 3वटा टोपी आउने थियो, मेरो केप आउने थियो। र कति प्रायहरूको सायद यहाँ हेर्न सक्नुहुन्छ, यो पछाडि गएको चाहिँ सायद निस्किन्छ कि क्या हो, अगाडि गएको चाहिँ निस्किँदैन होला सायद, पछाडि किनभने देखिँदैन नि त नि, अब पलाउँदैछ भन्ने हुन्छ होला। अनि मैले अब कपालहरू पनि हेर्न सक्नुहुन्छ होइन, यहाँ स्क्रिनमा फोटो देखाइरहेको छु। जिरो काटिङ हानेर मैले चाहिँ तेल चाहिँ बहुत लगाएर हेरेँ, तर कपाल चाहिँ पलाउँदैन रहेछ। र तपाईँहरू पनि यो तेलहरू चाहिँ लिनुलाई सोचिराख्नु भएको छ भने चाहिँ नलिनुहोस्, मलाई चाहिँ बेकार लाग्यो यो, त्यसै फाल्टु। अब उनीहरूलाई त यो बिकाउनु परेको छ होइन, जसरी भए पनि भन्छ। अनि मैले फेरि पनि उहाँहरूलाई कल गरेर फेरि पनि सोधेँ होइन, कल गर्दाखेरि मेसेज गर भन्नु, मेसेज गरेर बात मारेर कसरी लाउँदैछ, के गरेर लाउँदैछ भनेर, यसरी नै लाउँदैछ। अब तेल कसरी लाउनु भने यसरी लगाएर मासाज गरिरहेको छु, मासाज गरिरहेको छु भन्दा अँ ठिकै छ ठिकै छ भन। त्यहाँदेखि त नि के भन्नु अब, फास्ट चाहिँ भनेको थियो अब है, कपाल आएन भने पैसा रिटर्न भनेर, तर कपाल पनि आएन, पैसा पनि रिटर्न पनि आएन, तेल पनि सकियो, अलिकति चाहिँ छ। अब यो चाहिँ के लाउनु अब, थुट। र तपाईँहरू चाहिँ यस्तोहरू चाहिँ नकिन्नुहोस् है, बरु जस्तो छ जे छ त्यही ठिक छ। अहिलेको दिनमा अब कपाल पलाउने यो चाहिँ मलाई चाहिँ बेकार लाग्यो। तपाईँहरूलाई कस्तो के लागेको छ र तपाईँहरू चाहिँ मगाउनु खोज्नु हुँदैछ भने चाहिँ, सोच्नु भएको छ भने चाहिँ नमगाउनुहोस् है। र मैले चाहिँ अब पलाउँछ कि भनेर चाहिँ मगाएको थिएँ, तर एक दुईजनाले भाइहरूले दिदीहरूले होइन, ए यो सब त बेकार हो भनेर भन्नु त भनेको थियो कमेन्टमा। हुन त साँच्चै नै बेकार नै रहेछ। मलाई चाहिँ अब जे होस् चित्त चाहिँ बुझ्यो अब होइन, मगाएको थिएँ लगायौँ त लगायो भनेर त्यो चित्त बुझाउनुको लागि मात्रै किनाइ भयो। र कपालहरू चाहिँ पलाएको छैन, हेर्नुहोस्। कपाल त त्यति साह्रो पनि छैन, झरेको त छैन, अलिअलि त छ, तर पनि आफूलाई अलिकति नराम्रो लाग्छ नि त, कपालहरू हुँदाखेरि राम्रै अलिक राम्रो देखिन्छ भनेर चाहिँ अलिक जवान हौँ भनेर मगाएको अरे त।